दर्शकवृन्द नमस्कार। यतिखेर हामी मुग्लिन नारायणघाट सडक खण्डको यो 5 किलोमा जुन यो राति 2 बजेदेखि यो पहिरो खसेर बाटो अवरुद्ध हुन पुगेको थियो, त्यो ठाउँमा चाहिँ पहिरो हटाइसकेको छ दुईवटा लोडरहरूको प्रयोग गरेर। र यो बस्तीमा चाहिँ माथिबाट खसेको लेदोले चाहिँ बस्ती हामी देख्न सक्छौँ, बस्तीमा यो यसरी लेदो पसेर क्षति पुर्याएको भन्ने खबर सुनिसकेपछि इच्छाकामना गाउँपालिकाको उपाध्यक्ष कृति कुमार श्रेष्ठ यहाँनिर निरीक्षणको लागि आउनुभएको थियो। के पाउनुभयो उपाध्यक्षज्यू? यहाँनिर अहिले तपाईँ यो जुन क्षति भएको भाग हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो? के के क्षति पाउनुभयो तपाईँले?
यहाँ अब मानवीय क्षति केही भएन। अब यो रातिदेखि पहिरो गएको कारणले गर्दाखेरि अहिले चाहिँ अब यो मुग्लिनदेखि नै यता 5-7 ठाउँमा गएको वान वे चाहिँ भइरहेको छ र अहिले अब यो 5 किलोमा चाहिँ यो घरहरूमा चाहिँ यो लेदोले चाहिँ अलिकति घरभित्र पसेर उछ, तर मानवीय क्षति धन सम्बन्धी क्षति केही भएको छैन। त्यसलाई चाहिँ सफा गर्ने कार्य भइरहेको छ र अहिले यो दुईतर्फी अब यो बाटो चाहिँ खुल्न लागिरहेको छ।
अब मुग्लिन नारायणघाट सडक खण्ड दुईतर्फी नै खुलेको, लगभग खुलेको अवस्था छ।
तर्फी खोल्ने अवस्थामा आइरहेको।
अनि यो वर्षा भइरहेको छ, जुन यो तपाईँको गाउँपालिकाभित्र रहेका बासिन्दाहरू जो चाहिँ अहिले पहिरोको अति जोखिम हुने गर्दछ, ती व्यक्तिहरूलाई, ती बस्तीहरूमा चाहिँ जुन जोखिम छ त्यहाँ चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यहाँ एकदम सचेत रहनुहोस्। त्यहाँ कुनै अहिले बाढी पहिरोको कारणले गर्दा घरबाट ननिस्किनु, कुनै अप्ठ्यारो परेको खण्डमा भोलि हामीले गाउँपालिका सम्पर्क गर्नुहोस् भनेर हामीले जनताहरूलाई भनिरहेको छौँ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो इच्छाकामना गाउँपालिकाको उपाध्यक्ष कृति कुमार श्रेष्ठ। उहाँले चाहिँ जुन यो बस्तीमा बाढी पसिसकेको, पहिरो पसेको भनेर खबर सुन्नु बित्तिकै उहाँ चाहिँ निरीक्षणको लागि यो ठाउँमा आउनुभएको थियो र स्थानीयहरू जोसँग चाहिँ जसको घरमा चाहिँ क्षति पुगेको भनिएको थियो ती ठाउँमा चाहिँ उहाँले निरीक्षण गर्नुभएको छ। र दर्शकवृन्द, अहिले भर्खरै यो मुग्लिन नारायणघाट सडक खण्डको यो 5 किलोमा चाहिँ एकतर्फी रूपमा चाहिँ बाटो छोडिएको छ। मोटरसाइकलहरू मुग्लिनतर्फ प्रवेश गरिरहेको हामी दृश्यमा देखाइरहेका छौँ। दुईवटा लोडरले चाहिँ यो पहिरो हटाइएको थियो। मुग्लिनदेखि जुन यो 5 किलोमिटरको दूरीमा झन्डै झन्डै 6 ठाउँभन्दा बढी ठाउँमा चाहिँ पहिरो खसेको थियो, ती पहिरोहरू सबै हटाइसकेको छ। हामी पनि अब मुग्लिनतर्फ फर्किने क्रममा छौँ।
ल जाउँ जाउँ।
जाउँ अमर दाई, फोटो एक दुईवटा यसो हालिदिनु है फोटो। दर्शकवृन्द, हामी देख्न सक्छौँ यो 5 किलोको पहिरो हटाइसकेको छ। अब तपाईँ चलाउनेको चलाउनु, मैदानी छेउमा बस्नु नि त त्यसो भए। ल। पानी वर्षा हुन रोकिएको छैन, पानी परिरहेको छ। हामी देख्न सक्छौँ मुग्लिन नारायणघाट सडक खण्डको यो 5 किलोको पहिरो पूर्ण रूपमा हटाइसकेको अवस्था छ। र सवारी चालक साथीहरूलाई जुन यो गाडी खुलिसकेपछि जुन यो लापरवाही तरिकाले गाडीहरू ओभरट्याक गरेर दुई लेन नै अगाडि बढ्ने जुन समस्या छ, त्यसरी चाहिँ तपाईँहरू नियम मिचेर चाहिँ यो सवारीको लेन, राजमार्गको लेन काटेर चाहिँ अगाडि नबढिदिनु होला, जसले गर्दाखेरि झन् यो जाम धेरै लामो समयसम्म रहन सक्छ, जसले गर्दाखेरि धेरै यात्रुहरूले तपाईँहरू आफैले चाहिँ समस्या भोग्नुपर्ने हुन्छ। त्यसैले आफ्नो लेनमा रहेर आफ्नो पालोमा मात्रै अगाडि बढिदिनु हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु। मुग्लिन नारायणघाट सडक खण्डको यो 5 किलो पहिरो हटाएर राजमार्ग दुईतर्फी नै खुलेको प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, कोरोनाको कहर छ, एम्बुलेन्स पनि पहिरोको कारण जाममा परेको थियो, बिरामी पनि एम्बुलेन्समा रहेको छ। हामीसँग उपाध्यक्ष सँगै हुनुहुन्छ,
त्यो गाडी एउटा रोकेको, त्यो गाडी चाहिँ
उहाँले यो पहिरो निरीक्षणको लागि 5 किलो आउनुभएको थियो। उहाँले बस्तीको अवस्था र यहाँको मान्छेहरूको अवस्था बुझिसकेपछि अहिले हामी फर्कने क्रममा छौँ।
समेत उहाँले ध्यान दिइराख्नु भएको हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। यसरी सडकमा दुईतर्फी नै सवारी साधनहरू आइदिनाले राजमार्ग पहिरोले कारणभन्दा पनि चालकहरूको लापरवाहीले गर्दाखेरि नै सवारी जाम धेरै समयसम्म, लामो समयसम्म हुने गरेको छ, जुन प्रत्यक्ष रूपमा तपाईँहरूले देखिराख्नु भएको छ। बायाँ साइडमा पनि यसरी सवारीहरू लापरवाहिताले अगाडि राखिएको छ भने बायाँतर्फ पनि यसरी राखिएको छ, जसले गर्दाखेरि विपरीत दिशाबाट आएको सवारी साधनलाई चाहिँ गन्तव्य स्थलसम्म पुग्न कठिनाइ भइरहेको हामी देख्न सक्छौँ। इलाका प्रहरी कार्यालय मुगलिङको भ्यान। दर्शकवृन्दले त भर्खरै तपाईँहरू हाम्रो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भने अहिले मुग्लिन नारायणघाट सडक खण्डको जुन यो रातिदेखि अवरुद्ध भएको 5 किलोको पहिरो पूर्ण रूपमा हटाइएको छ र अहिले राजमार्ग चाहिँ सञ्चालनमा आएको छ।
शिक्षा रहेछ।
यहाँनिर दुईतर्फी नै सवारी चल्ने गरी पहिरो हटाइएको प्रत्यक्ष रूपमा तपाईँहरूले जानकारी गरिसकेका छौँ। अहिले 5 किलो बजार हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ।
कुन चाहिँ ट्याक्सी
दर्शकबिन, दृश्यमा देख्न सक्नुहुन्छ
ए
लास्टमा नयाँ पुल पनि जानुपर्छ
त्रिशुली नदीको
यो माथि
तल।
बहाव निकै बढेको छ, सतह निकै माथिसम्म आइपुगेको छ। पछिल्लो केही हप्ता दिन अगाडि आएको सतह जुन माथि भनिएको थियो सोभन्दा माथि आएको हामी अनुमान गर्न सक्छौँ। यस विषयमा हामी उपाध्यक्षज्यूसँग केही कुरा गर्न चाहन्छौँ।
सेरे दाइलाई फोन गऱ्यो भने थाहा भइहाल्छ।
उपाध्यक्षज्यू, के छ पानीको बहाव? अघिल्लो केही हप्ता अगाडि पनि पानीको बहाव निकै माथि आएको भन्ने कुरा थियो, बढेको भन्ने कुरा थियो, त्योभन्दा बढी हो कि के हो, तपाईँले के लाग्यो?
अहिले त्योभन्दा बढी होइन, अब यस्तै तरिकाले हो भने अब त्योभन्दा बढी हुनसक्छ। वर्षा रोकेको छैन, कुनै रोकेला जस्तो कुनै ऊ सिम्टम देखेको छैन, त्यस कारणले गर्दा अब त्यो पहिलाको भन्दा अलि बढी नै होला जस्तो लागिरहेछ।
अझै पानी परिरहेको छ, यो पानीको बहाव बढ्न सक्छ।
एकदम
नदी छेउ घर रहेका स्थानीयहरूलाई चाहिँ अलिकति सचेत रहेर बस्नको लागि तपाईँ अनुरोध गर्न चाहनुहुन्छ।
हजुर।
दर्शकबिन, हामी नजिकैबाट देखाइरहेका छौँ, झन्डै झन्डै सडक छुने अवस्थामा आइसकेको छ त्रिशुली नदी। यहाँ पनि ठुलो पहिरो झरेको छ। दर्शकबिन, हामीभन्दा अगाडि बिरामी बोकेको एम्बुलेन्स काठमाडौँतर्फ जाँदैछ। पानीको बहाव निकै माथिसम्म आइसकेको छ, सतह रोडको सतहसम्म आइपुग्ने झन्डै झन्डै लागेको छ।
अहिले
मनोज, कस्तो लाग्यो? अहिले हामी फेसबुक लाइभमा छौँ, मुग्लिन बजार फेसबुक।
अब अहिले अब पानी पहिरोले गर्दाखेरि जनताहरूलाई दुःख भयो। त्यसको लागि उपाध्यक्षज्यू हामी सबैजना निरीक्षण गर्न हिँडेको थियौँ।
हजुर, त्यहाँनिर जुन तरिकाले चाहिँ समाचार माध्यमहरूमा चाहिँ बस्ती नै क्षति पुर्यायो भन्ने थियो, त्यो खालको थिएन, थोरै पहिरोहरू मात्रै, लेदोहरू घरभित्र छिरेको रहेछ।
ठिकै छ, अब अरूलाई दुःख परेको त्यो लेदोहरू मात्रै छिरेको रहेछ, खासै त्यस्तो असर त परिएन। ठिकै छ, अब त्यसलाई पनि।
अब एकचोटि हेरौँ न यहाँनिर, यो चाहिँ 4 किलो पहिरोमा आइपुगेका छौँ दर्शक पनि। यहाँ चाहिँ धेरै जसो पहिरो गइराख्ने र रोड पनि भाँसिएको अवस्था छ। यहाँनिर यसरी डोरीले चाहिँ टाँगेको अवस्था छ, हामी देख्न सक्छौँ।
यहाँ खोला बगेको यो कहिले नआउने ठाउँ
यहाँ हेर्नुहोस्, यसरी रोड माथिबाट कहिले नआउने ठाउँमा यसरी झर्ना झरेको छ। यो सिधै पानी रोडमा आएको छ, जसले गर्दाखेरि रोडमा क्षति पुर्याउने पक्का छ। हामी कालीखोला नजिक नजिक आइपुगेका छौँ र हामी त्रिशुली नदी देख्न सक्छौँ।
ढुङ्गा अबै
गरेको
त्यो उछिट्या होला ढुङ्गा। उयो खोलानेरको घर कसको हो भेना? ऊ त्यो के
त्यो
निरजको हो?
होइन,
हाम्रो वडा अध्यक्ष? ए वडा अध्यक्षको हो।
4 नम्बर वडा।
हामी कालीखोला बजार प्रवेश गरिसकेका छौँ दर्शकवृन्द। निरन्तर वर्षा भइरहेको छ, हामी देख्न सक्छौँ। त्रिशुली नदीले झन्डै झन्डै यो मुग्लिन नारायणघाट सडकको सतह राजमार्ग थुमथुम अवस्था आइसकेको छ। केही बेर अझै वर्षा भयो भने रोडसम्म पानी आउने पक्का छ। यो कालीखोला बजार जुन चाहिँ यो मुग्लिन नारायणघाट सडक आयोजनाले यो क्षेत्र अति नै जोखिम भनेर चाहिँ यहाँका स्थानीयहरूलाई मुआब्जा दिएर यहाँबाट बस्ती खाली गर्न लगाइएको थियो र अहिले फेरि हामी त्यही बस्तीमा मान्छेहरू बसेको देख्न सक्छौँ। आहा, किरण भाइ कता छौ? हेरिरहेको रहेछौ, घरै बसेर हेरिरहेको छौ, कता छौ? भयङ्कर रूप देखिरहेका छौँ दर्शकबिन हामी। भयङ्कर दर्शकबिन नजिकबाट देखाउन चाहन्छु। यहाँनिर यो 3 किलोको पहिरो यहीँनिरबाट हो। केही वर्ष अगाडि इलाका प्रहरी कार्यालयको मुग्लिङको भ्यानसहित कतिजना रे है, 4जना प्रहरीहरूलाई चाहिँ पहिरोसँगै बेपत्ता बनाइएको थियो। हामी सोही ठाउँमा आइपुगेका छौँ। हाम्रो अगाडि अगाडि एम्बुलेन्स गुडिरहेको छ। रातिदेखि अवरुद्ध बनेको राजमार्गको जाममा परेर अहिले भर्खरै एम्बुलेन्स बिरामी बोकेर अगाडि बढिरहेको अवस्था छ। सानो पहिरोहरू धेरै ठाउँमा गएको छ, तर पनि सवारी साधनहरू पहिरो माथिबाट चाहिँ हिँडिरहेको छ। यहाँ पनि पहिरो खसेको थियो, बिहान चाहिँ यहाँको पहिरो हटाइसकेको अवस्था छ। अब हामी मुग्लिन बजार प्रवेश गर्न झन्डै 2 किलोमिटर बाँकी रहेको छ। निर्मला दिदीले नै हेरिराख्नु भएको रहेछ, हाम्रो दाइ चाहिँ गाडी चलाइराख्नु भएको छ। ओहो दर्शक पनि हिजो यही 4 किलोमा माथिबाट खसेको ढुङ्गा रोडमा रहेको ढुङ्गामा चाहिँ माथिबाट खसेर रोडमा खसेको ढुङ्गामा लागेर ठोकिएर मोटरसाइकल चालक चाहिँ सामान्य घाइते भएको थियो। र केही समयपछि सोही ठाउँमा जुन 5 किलो आज हामी पहिरोको प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखायौँ, त्यो ठाउँमा यो लामो झर्ना दर्शकबिन,
झर्ना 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 यो अनि अर्को पुलमा झन् डेन्जर छ।
यो 3 नम्बरको पुल भन्छ दर्शकबिन यसलाई। मुग्लिनदेखि नारायणघाटतर्फ आउँदाखेरि 3 नम्बरको पुल हो यो। त्यहाँनिर
2 नम्बर गर्नु त
ओहो एकदम ढुङ्गा खस्ने ठाउँ हो नि अहिले।
यो एकदम डेन्जर ठाउँ।
डेन्जर भनेको
ढुङ्गा खसिरह है, ओहो डेन्जर डेन्जर।
यो बाटो हिँड्नु त राम्रो छैन नि।
सके समयबाट चाहिँ नहेर्नु होला यार। आमा आमा खोला हेर,
अस्ति ढुङ्गाले मलाई बिहान बढी भएको
अस्तिको भन्दा बढी नै हो कि हो,
अलि लेभल लेभल आइसक्यो
अलि नपुग्या हो कि है अस्तिको जतिको। झन्डै 1.5-2 मिटर जति छ होला बाँकी आज। यहाँ पनि पहिरो झरेको छ दर्शक पनि, एकतर्फी मात्रै यहाँ खुलिएको रहेछ। एम्बुलेन्सलाई जान दिनुपर्ने हो खै, अब एम्बुलेन्सलाई रोकेर भनेर सङ्केत पनि यहाँ दिएको छ।
एकछिन रोक्न सक्दैन।
यो मात्रै रोकेर के गर्नु अब? एम्बुलेन्सलाई पठाइदिउँ पहिला। नेपालमा सवारी चालकहरूलाई चाहिँ यसरी अत्यावश्यक इमर्जेन्सी रूपमा हिँडेको सवारी साधनहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरा चाहिँ चेतना भएर पनि व्यवस्था गरेको हो कि अथवा चेतना नभएर हो। खासै एम्बुलेन्सलाई जानुपर्ने थियो, जानु दिनुपर्ने थियो, तर उहाँहरूले रोकेर हामी अर्को झर्ना देखाउन गइरहेका छौँ। यो 2 नम्बर पुलको झर्ना, यहाँबाट पुल बन्दैछ। यो लकडाउन हामीले पाएको जानकारी अनुसार यो पुल बनाउनको लागि मुग्लिन नारायणगढ सडक खण्ड दैनिक 3 देखि 4 घन्टा बन्द गरिने भन्ने कुरो जानकारीमा पनि आएको छ। यो पुल बनाउनलाई अलिकति जोखिम हुने भएको कारणले गर्दाखेरि हो। यो चाहिँ के भन्छ अरे यसलाई, शान्ति बजार। शान्ति बजार यहाँदेखि मुग्लिन ठ्याक्कै 1 किलोमिटरको दूरीमा रहेको छ।
हेर त आमामा, पानी त आउँदैन अब दुई चार दिन।
पानी पानी गइसक्यो।
गएको अब पानी गइसक्यो पानी।
पानी आउँदैन। मुग्लिन छेउमा पनि यसरी पहिरो झरेको छ। एक रति मात्रै खुलाइएको थियो अघि। यो माथि सिरुघारीमा पनि पहिरो खसेको हामी देख्न सक्छौँ। मुग्लिनदेखि माथि डाँडामा मुग्लिन बजार प्रवेश गर्दैछौँ। एक राउन्ड गएर आइदिउँ न मुग्लिन जस्तै मिल्छ। हामी उपाध्यक्षको नेतृत्वमा हामी यतिखेर आफ्नो एरियामा के छ प्रभाव निरीक्षणको क्रममा रहेका छौँ। दर्शकवृन्द, हामी मुग्लिन बजार प्रवेश गरिसकेका छौँ। यसरी सवारी साधनहरू यत्रतत्र तरिकाले राखिदिनाले सवारी साधनहरू धेरै समयसम्म जाममा पर्नुपर्ने हुन्छ। त्यसैले सवारी चालकहरू आफ्नो लेनमा मात्रै सवारी रोकिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। हामी मुग्लिन बजार प्रवेश गरिसकेका छौँ। मुग्लिङमा सवारी साधनहरूलाई रोकेर राखिएको छ ताकि धेरै सवारीको चापहरू नहोस् भनेर। मुग्लिङको नयाँ पुल क्षेत्रतिर हामी जाँदैछौँ। उताबाट घुमेर आउनु मिल्छ? जाउँ। पानी परेछ क्या। यहाँ चाहिँ ट्राफिक प्रहरी कार्यालय मुग्लिङको अब नयाँ भवन बन्दैछ भने यसले जस्ता हालेको देखिएको चाहिँ
त्यहीँ बन्यो
ल त मलाई त मन पऱ्यो दाइ, अहिले लास्टमा आएर
त्रिवेणी युवा क्लबको।
एकदम के हेर न, अब यहाँ ऊ मार्केट बनाइदिने हेर।
मन पऱ्यो।
तरकारी पस मन्डी क्या।
लास्टमा आएर प्लसै मन पऱ्यो।
हेलो,
मन्डी खोल्यो भने चाहिँ मलाई दिनुपर्छ है, यसो उ गर्नुपर्छ।
ए आमा हो, डेन्जर डेन्जर डेन्जर। एक्चुली निरीक्षण गर्नु पर्यो उपाध्यक्षज्यू।
ल ल हेर्नु त यहाँ त माछा पस्छ त।
पानी अलि रोकिसक्यो कि फर्किरहेको रहेछ।
टेन्डर खोल्यो भने चाहिँ
पोहोरको लेभलमा चाहिँ आएन दाइ, पहिला पोहोरको लेभलमा थियो त्यो जग थियो नि।
यो पुलको जुन यो जगमा चाहिँ निकै क्षति पुर्याएको छ दर्शकवृन्द। यहाँनिर चाहिँ हामी देख्न सक्छौँ यो पानीको जुन यो फोर्सले गर्दाखेरि योभन्दा अगाडिपट्टि आएको पानीले पनि त्यहाँनिर चाहिँ क्षति पुर्याएको थियो। केही भाग चाहिँ त्यहाँ भत्काएको अवस्था थियो भने यतापट्टिको पनि त्यो अवस्था छ।
त्यो हुँदैन कि त्यहाँ वडा कार्यालय हुँदैन कि। यसलाई यो असरले गर्दाखेरि यो पुललाई छ नि यताबाट हानेर बेल हान्छ नि त, त्यो हानेर त्यो जग तल बढ्यो, रगलाई त तल त्यो रग त पुगिन्छ नि त।
कुन चाहिँ दाइ?
त्यो जुन यो छैन अहिले आएको छ नि त्यो पानीको अहिले त्यसलाई त्यो पानीले बेसरी हान्यो भने त त्यो भित्र उ भयो भने त त्यो तल गइहाल्छ।
अनि योभन्दा अगाडि आएको बाढीले मुग्लिङको यो दायाँपट्टि भाग मुग्लिन साइडको चाहिँ पुलमा केही क्षति पुर्याएको थियो। अहिले काम पनि भइरहेको छ। त्यसलाई अलि असर नपार्नको लागि के कस्तो कामहरू गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? के चाहिँ काम गर्नुपर्छ होला?
अहिले अस्ति हामी सडकको इन्जिनियर साहब हामी त्यहाँ भेट भएर चाहिँ अहिले यो जुन पुलको त्यो जुन यता यो मुग्लिङको नालीबाट आउने पानीलाई चाहिँ एक साइड लगाएर त्यहाँ कस्बे कस्बे बनाएर तल लाने र जुन यो पुललाई चाहिँ तलबाट माथि त्यो ग्याबिन लाएर त्यसलाई चाहिँ बोट केवा दिएर चाहिँ त्यसलाई चाहिँ सेभ गर्ने भनेर उनीहरूले सुरु गरिसकेको छ।
हजुर हजुर। अनि यो बिल्डिङहरू नि यहाँ देखिरहेका छौँ, ट्राफिक भवन चाहिँ कुन चाहिँ हो अनि क्लबको चाहिँ कुन हो त्यो पनि बताइदिनुहोस् न, के छ अवस्था, कतिको जोखिम हुनेछ?
यो यतापट्टि अहिले जुन 1 2 3 4 5 6 छवटा यो जुन छ नि पिलरको 4 7वटा पिलरको यो क्लब भवन बनिरहेको छ र त्योभन्दा उतापट्टि अहिले ट्राफिक भवन बन्दैछ।
हजुर
र हामीले अब स्थानीय सरकारले हामीले अहिले उहाँहरूलाई चाहिँ जुन यो ग्याबिन जुन उहाँहरूले अहिले यति हामीले नै हामी स्थानीय सरकारबाट नै सहयोग गरेर यहाँ यो भवन क्लब भवन ट्राफिक भवन बनेको र अब हामीले यसलाई सेफ्टीको लागि चाहिँ हामीले यो तलबाट एउटा ग्याबिन लाउने भन्ने एउटा सोच बनाइरहेको छ।
हजुर। त्यस्तै उतापट्टि नेवार समाजको पनि त्यहाँनिर ग्याबिनको लागि तपाईँहरूले जुन गाउँपालिकाबाट बजेट छुट्यायो जसले गर्दाखेरि त्यो भत्किन पाएन, अझै त्यसलाई मजबुत बनाउनको लागि गाउँपालिका स्थानीय सरकारले चाहिँ कस्तो किसिमको सहयोग गर्नेछ?
हामीले भनिरहेछौँ हामी जनताको जनप्रतिनिधि हौँ र जनताकै काम गर्न आएको हौँ। कुनै पनि अप्ठ्यारो परेको ठाउँमा हामी स्थानीय सरकार हर हमेसा तयार छौँ।
ल लागौँ अब फर्क्यौँ, यो अवस्था अहिले यहाँ ठिकै छ भन्ने कुरो बुझ्यो। हस् दर्शकबिन, अब हामी मुग्लिङ पुलबाट चाहिँ यो त्रिशुली नदी हामी देखाइरहेका छौँ र उपाध्यक्षको प्रतिक्रिया पनि हामीले तपाईँहरूमा प्रत्यक्ष रूपमा राख्यौँ र अब हामी मुग्लिङ बजारतर्फ फर्कने क्रममा छौँ। जाउँ है, जाउँ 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 जाउँ, ल घुमेर जाउँ एक राउन्ड, तनहुँ पनि पुगेर आउँ
भन्छ है।
चौकीमा होइन, पुलिसमा ए पुलिसमा फाइल बुझाउनु के गर्नु?
टनक्क।
फाइल बुझाउन ए केटाहरू
तर अस्ति जस्तो काठहरू बगाएर ल्याएको छैन है, अस्ति त
छैन छैन।
चाहिन्छ।
बेसरी बगाएर ल्याएको थियो क्या,
अस्तिको लड्ने धेरै लग्यो नि त।
धेरै लग्यो, सबै इन्डिया पुर्यायो यार।
होइन मैले
त्यतातिर नि छ ऊ काठ, अस्ति इन्डियाको होइन, ऊ त्यता ऊ काठ छ नि।
हाम्रो हाइवे समाचार.कमका प्रबन्ध निर्देशक ज्यूको गाडी यहाँ देखिएको छ। यो चाहिँ आबुखैरेनी तर्फको राजमार्ग हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो मुग्लिङ आबुखैरेनीको राजमार्गमा पनि विभिन्न ठाउँमा पहिरो खसेको थियो र त्यहाँ खसेको पहिरो अहिले
त्यस्तो ठाउँमा
एकतर्फी राजमार्ग सञ्चालनमा ल्याएको छ। महादेव थान केही दिन अगाडि हाम्रा यहाँका स्थानीय समाजसेवी नवराज सिलवालको टोलीले, मामाको टोलीले चाहिँ त्यहाँनिर धाराको बालुवाहरू निकालेर धारा पुनः सञ्चालनमा ल्याएको थियो। अहिले पुनः आजको बाढीले त्यो धारा पुरिएको अवस्थामा छ। देख्न सक्छौँ यो नेवार समाज, नेवार गुठी समाजको भवन जुन अहिले समाजका व्यक्तिहरू अहिले अवस्था बुझ्नको लागि त्यहाँ आएको हामी देख्न सक्छौँ। इलाका प्रहरी कार्यालय मुग्लिङको भवन जुन जीर्ण अवस्थामा छ र पनि प्रहरीहरू सोही भवनमा बस्दै ड्युटी गरिरहेका छन्। मुग्लिङ बजार लकडाउनले पुरै ठप्प प्राय बन्दाबन्दी प्राय हामी देखिरहेका छौँ। र यतापट्टिबाट देखाउनु पर्दाखेरि यहाँ सवारीका धेरै लाम लागिसकेको अवस्था छ। प्राय लकडाउन नभइदिएको भएदेखि यहाँनिर धेरै सवारी बस, यात्रुवाहक बसहरूको चाहिँ बढी लाम लाग्ने गर्दथ्यो, तर लकडाउनका कारण मालवाहक ट्रकहरू बढी मात्रामा देखेका छौँ। अनि फाटाफुट्टा रूपमा चाहिँ बसहरू पनि, यात्रुवाहक बसहरू पनि हामी देखिरहेका छौँ। मुग्लिङ हाइवे हस्पिटल ल आइपुग्यो। अब
हल्का च्यापेर हिँडिहालौँ है।
कता जाने भएन अब?
नारायण।
ए ल ल। अब दर्शक यतिखेर हामी 5 किलो, त्यसपछि मुग्लिङ पुल, विभिन्न ठाउँको चाहिँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा उपाध्यक्ष कृति कुमार श्रेष्ठको नेतृत्वमा गएको टोलीले निरीक्षण गरेको प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखायौँ। र 5 किलोको पहिरो पूर्ण रूपमा हटाइसकेको छ भने त्यहाँ सवारी साधन यतातता रोकिएको कारणले गर्दाखेरि सवारीहरूलाई अझै पनि मुग्लिङमा रोकिराखेको अवस्था छ। त्यहाँनिर सहज हुने बित्तिकै मुग्लिङको सवारी साधनहरूलाई पनि छोडिने छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। र यतिखेर मुग्लिङ बजारमा यसरी सवारी साधनहरू व्यवस्थित तरिकाले राखिएको हामी देख्न सक्छौँ। हस् दर्शकवृन्द, यतिखेरसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस्तै प्रत्यक्ष जानकारी लिएर तपाईँहरूमाझ आउने बाचाका साथ अहिले भने म विनोद श्रेष्ठ बिदा हुन चाहन्छु। हस्त, नमस्ते।